योभन्दा अगाडिको क्लासमा हामीहरूले मेजर अफ डिस्पर्सनसित रिलेटेड केही बेसिक फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेर मेजर अफ डिस्पर्सनबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट तथा लङ न्युमेरिकल प्रब्लमहरूलाई बुझ्ने कोसिस गरेका थियौँ। अघिल्लो क्लासमा हामीहरूले मेजर अफ डिस्पर्सनसित रिलेटेड फाइनल एक्जाममा सोधिएको कम्बाइन्ड मिन, कम्बाइन्ड भेरिएन्स निकाल्ने एउटा प्रब्लम, एउटा प्याटर्नको प्रब्लमहरूलाई सल्भ गरेका थियौँ। साथै फाइनल एक्जाममा सोधिएको इनकरेक्ट मिन र इनकरेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई कसरी करेक्ट पार्न सकिन्छ भनेर पनि हामीले त्यो टाइपको प्रब्लमहरू पनि सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू अलि डिफ्रेन्ट टाइपको प्रब्लमलाई सल्भ गर्नेछौँ जुन हामीहरूको 2076 सालमा दिएको छ क्वेसन नम्बर 15। यो टाइपको प्रब्लम पनि हामीलाई फाइनल एक्जामका दृष्टिकोणबाट अत्यन्तै बढी इम्पोर्टेन्ट भएको कारणले गर्दा तपाईँहरूले पनि फोकसका साथ यो प्रब्लमलाई सल्भ गर्दै जानु होला। अत्यन्तै सजिलो पनि दिएको छ। के भनेको छ भने two sample each of size 10 भनेको छ नि, 10वटा हामीहरूलाई साइजहरू दिएको रहेछ। के के स्याम्पल लिएको रहेछ त भन्दा of age of student of BBS program and MBS program भनेको छ नि, बिबिएस प्रोग्रामका विद्यार्थीहरू र एमबिएस प्रोग्रामका विद्यार्थीहरूको एजको स्याम्पल लिएको रहेछ यहाँनिर हैन। Of Tribhuvan University age describe below भनेको छ क्या, त्रिभुवन युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थीहरूको बिबिएस प्रोग्राम र एमबिएस प्रोग्रामका स्टुडेन्टहरूको एजको इन्फर्मेसन चाहिँ यहाँ हामीलाई दिएको रहेछ हैन त। Age of student of BBS भनेर हामीलाई दिएको रहेछ, बिबिएसको एज दिएको रहेछ अनि अर्को एमबिएसको एज दिएको रहेछ। अब हामीलाई के भनेको छ भने if homogeneity in age of the class in a positive factor in a teaching and learning process which of the two group will be easier to teach भनेको छ क्या। If homogeneity भनेको एकरूपता क्या, समानुरूपतामा एज अफ the class भनेको छ नि। जस्तै यस्तो हुन्छ नि, हामीले एउटा त्यो हामीले आफ्नो आफ्नो एनालाइसिस गर्दा पनि के हुन्छ भनेदेखि कक्षामा हामीलाई के थाहा छ भने कक्षामा एउटै उमेर ग्रुपका विद्यार्थीहरू छन् भने टिचरहरूलाई पनि पढाउन सजिलो हुन्छ। जस्तै हामीहरू फर्स्ट इयरमा अध्ययन गर्ने विद्यार्थी हौँ भने 17-18 वर्ष अथवा 17, 18, 19 यही हाराहारीमा हामीहरूको एज हुन्छ नि त। हो यस्तो एजको विद्यार्थीहरूलाई एकै किसिमको एज छन् भनेदेखि टिचरहरूलाई पढाउनका लागि पनि सजिलो हुन्छ, बुझ्नका लागि विद्यार्थीहरूलाई पनि सजिलो हुन्छ। तर क्लासमा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भनेदेखि जस्तै फर्स्ट इयरमा हामीहरू अध्ययन गर्दैछौँ, धेरै जस्तो विद्यार्थीको उमेर चाहिँ ल 75 विद्यार्थीहरूको उमेर चाहिँ 16, 17, 18, 19 को बिचमा छ अनि धेरै जस्तो विद्यार्थीहरू चाहिँ ल 30-32 वर्षका पनि छन् अरे क्या। यस्तो एजमा डिफ्रेन्ट भइदियो भने चाहिँ नि त्यो लर्निङ प्रोसेसमा पनि कठिनाइ हुन्छ क्या हैन, कसैले छिटो बुझ्ने कसैले ढिलो बुझ्ने, हो यस्तो प्रब्लम आउन सक्छ। टिचरलाई पढाउनका लागि ह्यान्डल गर्नका लागि पनि अप्ठ्यारो हुन सक्छ क्या त्यस्तो अवस्थामा। अब क्वेसनले के भनिदियो भने if homogeneity भनेको एकरूपता इन एज भनौँ नि, एजको चाहिँ एकरूपता हुनु पर्यो अरे क्या of the class in a positive factor of teaching and learning process भन्दैछ। यहाँ ध्यान दिउँ है, यो एजको होमोजिनिटी जुन छ नि, एजको एकरूपता चाहिँ यो positive factor teaching and learning process भनेको छ नि, टिचिङ र लर्निङ प्रोसेसमा चाहिँ एकदम पोजिटिभ फ्याक्टर अरे क्या, यसलाई फ्याक्टर इफेक्ट पार्छ अरे क्या। लर्निङ प्रोसेसलाई चाहिँ एजको होमोजिनिटी यानि कि एकरूपताले प्रत्यक्ष रूपमा प्रभाव पार्दैछ भने which of the two group will be easier to teach भन्दैछ क्या। अब एकरूपताका आधारमा, एजको समानताका आधारमा चाहिँ कुन क्लासलाई पढाउनका लागि सजिलो हुन्छ, टिच गर्नका लागि सजिलो हुन्छ भनेर हामीहरूलाई सोध्दैछ। हामीले डाइरेक्ट हेरेर त्यत्तिकै हावातालमा हामीहरू भन्न सक्दैनौँ क्या। यसरी कुनलाई पढाउन सजिलो हुन्छ, कुनलाई हामीहरू प्रिफर गर्न सकिन्छ, कुन चाहिँ बढी स्टेबल छ होइन, कुनमा बढी युनिफर्मालिटी छ, हो यस्तो कुरा गरौँ भने क्वेसनले जहिले पनि हामीले कोफिसिएन्ट अफ भेरिएसन सिभी निकाल्नुपर्ने हुन्छ। ध्यान दिउँ है, सजिलो छ क्या यो पढाइको सिलसिलामा चाहिँ एकरूपताले नि, उमेरको एकरूपताले चाहिँ एकदम प्रत्यक्ष रूपमा प्रभाव पार्दैछ भनेदेखि चाहिँ कुन ग्रुपलाई पढाउनका लागि चाहिँ बढी सजिलो हुन्छ, बढी इजी हुन्छ भनेर क्वेसनले सोध्यो भने अब हामीले पहिले यो एज अफ बिबिएस स्टुडेन्टको सिभी निकाल्नु पर्यो होइन, अनि एमबिएस स्टुडेन्टको एजको पनि सिभी निकालिदिनु पर्यो। अनि दुईटाको सिभी मध्ये जुनको सिभी कम्ती आउँछ नि त्यो सिभी कम्ती आउनेलाई चाहिँ त्यो चाहिँ बढी होमोजिनियस हुन्छ क्या, होमोजिनिटी त्यसमा चाहिँ बढी एकरूपता भएको कारणले गर्दा एजमा बढी एकरूपता हुन्छ होइन, त्यही भएर त्यसलाई चाहिँ पढाउन सजिलो हुन्छ भनेर हामीहरूले अन्तिममा डिसिजन पनि दिनुपर्ने हुन्छ। अब यो क्वेसनलाई हामीहरू सल्भ गरौँ ल। यो भनेको बिबिएस प्रोग्रामको एजको इन्फर्मेसन पनि इन्डिभिजुअल दिएको छ नि त, प्रत्येक 10 जनाको इन्डिभिजुअल एजको इन्फर्मेसन दिएको छ, अनि अर्को एमबिएसको पनि हामीलाई इन्डिभिजुअल एजको इन्फर्मेसन दिएको छ। यो इन्डिभिजुअल सिरिज रहेछ होइन त। अब यो इन्डिभिजुअलमा हामीले सिबी निकाल्नुपर्ने हुन्छ क्या। सिबी निकाल्ने हामीहरूको फर्मुला त थाहा छ हामीलाई, सिबी निकाल्ने फर्मुला के हो, स्ट्यान्डर्ड डेभिएसनका पनि एक्स बार इन्टु 100 हो नि। हामीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसन र एक्स बार यानि कि मिन निकाल्नु पर्यो पहिले, अनि मात्रै हामीहरू सिबी निकाल्न सक्छौँ। के के को, एउटा हामीले बिबिएस प्रोग्रामको पनि निकाल्नु पर्यो, अर्को हामीले एमबिएस प्रोग्रामको पनि निकाल्नु पर्यो। यो इन्डिभिजुअल सिरिज रहेछ त्यो पनि हामीले पत्ता लगायौँ होइन त। अब इन्डिभिजुअल सिरिजमा यहाँ हेरौँ त, हामीले मिन तरिकाबाट पनि यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका छ नि, इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन हामीलाई चाहिएको छ, स्ट्यान्डर्ड डेभिएसन र मिन चाहिएको छ, किनभने सिबी निकाल्दैछौँ हामीहरू, स्ट्यान्डर्ड डेभिएसन र मिन चाहियो होइन। अब हामीहरू यो स्ट्यान्डर्ड डेभिएसन जसरी पनि निकाल्न सक्छौँ क्या, जस्तै त्यो जुन हामीलाई क्वेसनमा डाटा दिएको छ त्यो डाटालाई फेरबदल नगरिकन गऱ्यौँ भने यो फर्मुला एप्लाई गरिन्छ। यदि सुरुमै हामीले मिन निकालेर गऱ्यौँ भने यो फर्मुला एप्लाई गरिन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने होइन। कुनै एउटा भ्यालुलाई कोड गरेर गऱ्यौँ भने यो तरिकाबाट गर्न सकिन्छ।
जब हामीलाई यसरी इन्डिभिजुअल डाटाको इन्फर्मेसन दिन्छ नि, सानो सानो भ्यालु दिएको छ भने यो फर्मुलाबाट हामीले इजी तरिकाले निकाल्न सक्छौँ ल। यही एप्लाई गर्दाखेरि भइहाल्छ। समेसन एक्स स्क्वायरका मुनि n minus summation x by एनको whole square गरेर गर्न सकिन्छ। अब यसलाई सिकौँ ल, अलिकति सजिलो छ। यस्तो खालको प्रब्लम पनि हामीलाई धेरैवटा कुरा निकाल्नु भनेर आउँछ कि यो धेरैवटा प्रब्लम दिएको छ, यसलाई पनि अलि विशेष फोकसका साथ तयारी गरौँ। अब हामीहरू लागौँ यसको सोलुसनतर्फ। 2076 क्वेसन नम्बर 15 मा आएको प्रब्लम हो यो होइन। यस्तो खालको प्रब्लम आइरहेको छ ल। त्यही भएर हामीले निकाल्नुपर्ने छ दुइटै कुनमा चाहिँ बढी होमोजिनियस छ, एकरूपता छ, पढाउन सजिलो हुन्छ भनेर यहाँनिर अब डिसिजन दिनुपर्ने हुन्छ क्या। जसको सिबी कम्ती आयो त्यसमा बढी होमोजिनियस हुन्छ क्या, त्यो ग्रुपमा चाहिँ बढी एकरूपता हुन्छ, समानता हुन्छ, एक एजको समानता हुन्छ, त्यस्तोलाई चाहिँ बढाउन सजिलो हुन्छ भनेर अन्तिममा डिसिजन दिनु पर्यो। सिबी निकाल्नु पर्यो हामीले। एउटा बिबिएस प्रोग्राम दिएको छ होइन, बिबिएस प्रोग्रामको यहाँ यसको इन्फर्मेसनलाई केले डिनोट गर्ने, एक्सले डिनोट गर्ने, अनि एमबिएस प्रोग्रामलाई केले डिनोट गर्ने, वाइले डिनोट गर्ने। अनि यो एक्स र वाइ त भइहाल्यो होइन, यो सबै एक्सलाई जोडिदिने, यो सबै एक्सलाई जोड्दाखेरि समेसन एक्स आउँछ, सबै वाइलाई जोड्दाखेरि के आउँदो रहेछ, समेसन why आउँदो रहेछ। अब हामीहरूको फर्मुला सम्झौँ न, हामीहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला समेसन एक्स स्क्वायरका मुनि एन, एक्सलाई स्क्वायर गर्नुपर्ने हुँदो रहेछ होइन। यहाँ त हामीलाई एक्स र वाइ दिएको छ नि, हो यो एक्सलाई पनि स्क्वायर गर्नु पर्यो, यो वाइलाई पनि स्क्वायर गर्नु पर्यो, दुइटैको निकाल्नु पर्ने छ नि त। स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि, दुइटैको स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि हामीहरूको हेरौँ त, यो बिबिएस प्रोग्रामको स्ट्यान्डर्ड डेभिएसन निकाल्न समेसन एक्स स्क्वायरका मुनि n minus summation x by एनको whole square होइन, एक्सलाई स्क्वायर गरेर त्यसको सम निकाल्नु पर्यो। अनि अर्को एमबिएस प्रोग्रामको पनि why square भनेको छ नि, वाइलाई पनि स्क्वायर गर्नुपर्ने रहेछ। सजिलो छ क्या यो इन्डिभिजुअल डाटा दिएको अवस्थामा, एक्स दिएको छ, एक्सलाई स्क्वायर गरेर यहाँ सबै एक्सको 24को स्क्वायर 576, 30को स्क्वायर 900 होइन, 28को स्क्वायर यति गरेर सबै एक्स स्क्वायर गरियो। यो वाइ पनि दिएको छ, यो वाइलाई पनि स्क्वायर गरेर सबै गरियो, यहाँनिर जोडियो क्या। सबै जोडिसकेपछि हामीले निकाल्नुपर्ने सिबी हो। सिबी निकाल्ने फर्मुला स्ट्यान्डर्ड डेभिएसनका मुनि एक्स बार हो नि त, मिन हो नि त। त्यही भएर हामीलाई एउटा स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, एउटा मिन चाहिन्छ क्या। त्यही भएर फर्स्टमा हेरौँ त मिन निकाल्ने हामीहरूको फर्मुला के छ, इन्डिभिजुअल डाटामा मिन निकाल्ने फर्मुला समेसन एक्सका मुनि एन हुन्छ। समेसन एक्स हामीहरूको यहाँनिर आइसकेको छ। यो बिबिएस प्रोग्रामको हामीहरू यतापट्टि गर्दैछौँ है, बिबिएस प्रोग्रामको पहिले गर्दैछौँ। समेसन एक्सका मुनि एन भइगयो, 258का मुनि 10 भइगयो, गर्दा 25.8। उतापट्टि वाइ बार निकाल्यौँ, यो चाहिँ एमबिएस प्रोग्रामको समेसन वाइका मुनि एन गरेर यति निकाल्यौँ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ, बिबिएस प्रोग्रामको स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ, समेसन एक्स स्क्वायरका मुनि n minus summation x by एनको whole square. Summation x square भनेको हामीले यहाँ निकालेका छौँ नि 6712 निकालेका छौँ, डिभाइडेड बाई एन भनेको नम्बर, नम्बर भनेको यो इन्डिभिजुअल डाटामा गनिन्छ क्या, 1 2 3 4 5 6 7 8 9 10, 10जना विद्यार्थीको एजको इन्फर्मेसन दिएको रहेछ, डाटा कलेक्ट स्याम्पल कलेक्ट गरेको रहेछ होइन, सबैको गरेको छैन। अब यो सबै गर्दै गएर यहाँ हेरौँ त स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्यो। यो समय सबै दिएको छ नि त, समेसन एक्स स्क्वायर हामीले यहाँनिर निकालेकै छ, डिभाइड बाई एन भनेको 10 रहेछ, अनि यहाँ समेसन एक्स भनेको हामीले यो सबै एक्सलाई जोड्दा समेसन एक्स आएको छ, डिभाइडेड बाई एन भनेको त्यही 10 रहेछ। यसो गर्दै गर्दै हामीले स्ट्यान्डर्ड डेभिएसन भनेको बिबिएस प्रोग्रामको यानि कि स्ट्यान्डर्ड डेभिएसन एक्स यति निकाल्यौँ। त्यसरी नै एमबिएस प्रोग्रामको पनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। त्यहाँभन्दा पछाडि हामीले सिबी निकाल्यौँ। सिबी निकालिसकेपछि हामीले अब के गर्नु पर्यो त भन्दाखेरि जसको सिबी कम्ती छ त्यसमा चाहिँ बढी, त्यो चाहिँ बढी, त्यो ग्रुप चाहिँ बढी होमोजिनियस हुन्छ क्या, एकरूपता हुन्छ, त्यही भएर त्यसलाई पढाउन पनि सजिलो हुन्छ भनेर हामीले डिसिजन दिनु पर्यो। जस्तै हामीहरूको यो बिबिएस प्रोग्रामको सिबी 9.15 आयो, एमबिएस प्रोग्रामको सिबी कति आयो, 9.29 आयो। 9.29 भन्दा यो 9.15 त कम्ती हो नि त, यो कम्ती आएको कारणले गर्दा यहाँ हेरौँ त सिबिएक्स is less than, जता चुच्चो फर्क्यो त्यो लेस देन हो क्या, को भन्दा सिबिवाई भन्दा। The age of student of BBS is more homogeneous भनेर लेख्यो क्या, बढी होमोजिनियस छन् क्या, यो एकरूपता छ, समानता छ, एउटा निश्चित क्याटेगोरीमा पर्छन् यिनीहरू भनेर हामीले लेख्नु पर्यो। मोर होमोजिनियस, जसको सिबी कम्ती आयो त्यो बढी होमोजिनियस हुन्छ then that of MBS, MBS भन्दा चाहिँ यो चाहिँ बढी होमोजिनियस छ बिबिएस भन्दा लेख्यो। So BBS group will be easier to teach भनेर बिबिएस ग्रुपलाई पढाउनका लागि चाहिँ बढी सजिलो हुन्छ भनेर हामीले यसरी डिसिजन दिनुपर्ने हुन्छ ल। यस्तो खालको प्रब्लम आयो भने अब यस्तो खालको प्रब्लम हामीलाई कहाँ कहाँ चाहिँ सोधेको छ त भन्दा यो त प्रब्लम हामीले गरिहाल्यौँ होइन, एकदम इजी छ होइन यो टाइपको प्रब्लम। अर्को अर्को टाइपको प्रब्लम पनि हामीले गऱ्यौँ। यो सक्दाखेरि आज हामीले तिनवटा प्रकारको लङ प्रब्लम सक्यौँ है। अब त्यस्तो इन्डिभिजुअल डाटा दिएको यहाँनिर पनि छ क्या, यहाँ हामीलाई दिएको छ हेरौँ त 2069 क्वेसन नम्बर 7 मा from the price in rupees of the share P and Q given below state which share is more stable in value and why भनेको छ क्या। कुन सेयरको मूल्य चाहिँ भ्यालुमा बढी स्टेबल छ अरे, स्थिर छ अरे भनेर हामीलाई यहाँनिर सोध्दैछ। अब यस्तो स्टेबलको कुरा सोधेको छ, युनिफर्मालिटीहरूको कुरा सोधेको छ भने त हामीले सिबी निकाल्नुपर्छ। जसको सिबी कम्ती आउँछ त्यो बढी स्टेबल अथवा युनिफर्मालिटीमा हुन्छ भन्नु पर्यो नि त। सेम अघिकै प्रोसेसबाट यसको सिबी निकाल्नु पर्यो होइन। यो हामीलाई दुईटा सेयरको प्राइस दिएको रहेछ, एउटा पी भन्ने अर्को क्यू भन्ने।
भन्ने सेयरको प्राइस दिएको रहेछ होइन। यो पी भन्ने सेयरको पनि हामीले सिबी निकाल्नु पर्यो, अघिकै जसरी स्ट्यान्डर्ड डेभिएसन निकालेर मिन निकालेर सिबी निकाल्नु पर्यो, क्यूको पनि निकाल्नु पर्यो। अनि जसको सिबी कम्ती आउँछ नि त्यो चाहिँ बढी स्टेबल छ प्राइसमा भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। यो टाइपको प्रब्लम ल अहिले भर्खर हामीले गरेको प्रब्लम एउटै हो, त्यो टाइप भयो होइन। अब यस्तै खालको अर्को प्रब्लम कहाँनिर सोधेको छ त त्यही टाइपमा हामीलाई भनेदेखि सर्ट प्रब्लम हामीले गऱ्यौँ अघि होइन, त्यस्तै खालको प्रब्लम यस्तो खालको लङ प्रब्लम पनि हामीलाई सोधिराखेको हुन्छ है। यहाँनिर पनि सोधेको छ हामीलाई, हेरौँ त 2061मा पनि सोधेको छ होइन, क्वेसन नम्बर 4मा पनि सोधेको छ क्या। Following two sample describe the age of the student in regular morning MBS program and evening MBS program भनेको छ नि। मर्निङ र इभिनिङ एमबिएस प्रोग्राम अफ एसडिसीमा अध्ययन गर्ने विद्यार्थीहरूको यहाँनिर के के दिएको रहेछ होइन, मर्निङ र इभिनिङमा अध्ययन गर्ने विद्यार्थीहरूको एजको इन्फर्मेसन दिएको रहेछ। If homogeneity of the class in a positive factor for learning which of the two group will be easier to teach। त्यही अघिकै क्वेसन हो नि, कुन ग्रुपलाई पढाउनका लागि चाहिँ बढी इजी हुन्छ भन्दैछ क्या। यो एजको समानता आयो होइन, एकरूपता आयो भनेदेखि त्यो ग्रुपलाई एजको समानता भएको ग्रुपलाई पढाउनका लागि त्यस्तो क्लासलाई पढाउन सजिलो हुन्छ क्या टिच गर्नका लागि। एजमा डिफ्रेन्स छ, कोही 60 वर्षको छ, कोही 35 वर्षको छ, कोही फेरि 19 वर्षको छ, हो त्यस्तो भयो भने त त्यो जिगज्याग हुन्छ नि त पढाउने मान्छेलाई पनि होइन। त्यही भएर एक यो एजमा समानता अथवा होमोजिनियस आयो भने चाहिँ इजी हुन्छ टिच गर्न भनेर भन्नु पर्यो। त्यसका लागि हामीले सिबी निकाल्नु पर्यो ल, इभिनिङ एमबिएसको पनि सिबी निकाल्नु पर्यो अहिलेकै जसरी, अनि मर्निङ एमबिएसको पनि सिबी निकाल्नु पर्यो अहिलेकै जसरी, अनि हामीले डिसिजन दिनुपर्ने हुन्छ। अर्को त्यस्तै गरी यहाँ त हामीलाई बिलोहरू भनेको छ, बिलो भनेको छ, अप टु भनेको छ भनेदेखि त हामीहरूको यो कन्टिन्युस सिरिज बन्छ। यो फेरि हामीहरू अर्को क्लासमा डिस्कस गर्नेछौँ। The nurse के भनेको छ भने the running capacity of two horse is, यो त्यस्तै खालको प्रब्लम दिएको छ। Two horse is given below state which is more consistent and why भनेको छ। कुन चाहिँ बढी कन्सिस्टेन्ट छ अरे होइन, स्थिर छ अरे र किन भनेर सोध्दैछ क्या। यसरी मोर कन्सिस्टेन्टको कुरा गरो, मोर युनिफर्मालिटीहरूको कुरा गरो, मोर स्टेबलहरूको कुरा गरो, कुनलाई प्रिफर गर्ने भनेर भनौँ भने सिबी कम्ती आएको गरिन्छ क्या। यो दुइटैको सिबी निकाल्ने, हर्स ए को पनि सिबी निकाल्ने, हर्स बीको पनि सिबी निकाल्ने, जसको सिबी कम्ती आउँछ त्यो चाहिँ बढी के छ, कन्सिस्टेन्ट छ भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। यहाँ पनि त्यो पनि गर्न सकिन्छ होइन, सेम एउटै तरिकाका छन् प्रब्लम। अनि यस्तै गरेर हामीलाई यस्तै खालको प्रब्लम यहाँनिर सोधेको छ क्या, लङ प्रब्लममा पनि हामीलाई आएको छ क्या यो प्रब्लम नि। यो प्रब्लम हामीहरू पछिल्लो क्लासमा डिस्कस गर्नेछौँ ल। यो कन्टिन्युस सिरिजको अब एउटा प्याटर्नको अनि लोरेन्स कर्भ पनि हामीहरू सिक्नेछौँ, एउटा प्रब्लम हेर्नेछौँ। अर्को यस्तै खालको 2072मा पनि आएको छ क्या त्यो इन्डिभिजुअल डाटा जस्तो नि। The following two sample describe the age of the student in model campus and galaxy campus BBS program भनेको छ नि होइन। दुईवटा क्याम्पसको बिबिएस प्रोग्रामको एजको इन्फर्मेसनहरू हामीलाई दिएको रहेछ, एजको स्याम्पलहरू दिएको रहेछ। मोडल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको उमेरहरू होइन, ग्यालेक्सी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको उमेरहरू हामीलाई यहाँनिर दिएको छ। त्यसको आधारमा के भनौँ, calculate the mean and standard deviation of age of the student of each campus भनेको यो मोडल क्याम्पसको पनि मिन निकाल्नु पर्यो अनि यसको पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न त हामीहरू सकिहाल्छौँ इन्डिभिजुअल सिरिजमा होइन। मिन र स्ट्यान्डर्ड डेभिएसन भनेको अहिले हामीले निकालेकै जस्तो क्या, यो मिन निकालिदिनु पर्यो अनि यसको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो। त्यसरी नै मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिहाल्छौँ होइन, कुनको पनि मोडलको पनि सक्छौँ, ग्यालेक्सीको पनि सक्छौँ क्या। अब फेरि दुई नम्बरमा if homogeneity in age of the student in a positive factor for learning which of the two campus will be easier to teach भनेको छ क्या। होमोजिनिटी यदि विद्यार्थीको उमेरमा एकरूपता सिक्नका लागि अत्यन्तै आवश्यक हुन्छ भनेदेखि नि उमेरमा नि यो उमेरले गर्दा सिकाइको हदबन्दीमा केही त्यस्तो असर पार्छ भनेदेखि कुनमा चाहिँ टिच गर्नका लागि सजिलो हुन्छ भनेको त्यही अघिकै कुरा त हो होइन त। सिक्नका लागि उमेरमा एकरूपता हुनैपर्छ भनेदेखि अब कुनलाई पढाउन सजिलो हुन्छ भनेर क्वेसनले सोध्यो भने सिबी निकाल्ने, जसको सिबी कम्ती आउँछ त्यो बढी होमोजिनियस हुन्छ, त्यसमा एकरूपता हुन्छ, त्यसलाई पढाउन सजिलो हुन्छ भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ ल यसरी होइन। अब यो पनि सकिहालिन्छ। अर्को 3 नम्बरमा calculate the mean variance and coefficient of variation of age of student of both campus taken together भनेको छ। बोथ क्याम्पस भनेको दुईटै क्याम्पस, दुईटा ग्रुप दिएको छ, मोडल क्याम्पस र ग्यालेक्सी क्याम्पस, अनि दुईटै क्याम्पसको क्यालकुलेट the mean भन्यो नि त। मिन भनेको दुईटै क्याम्पसको मिन भनेको कम्बाइन्ड मिन निकाल्नु पर्यो, दुईटै क्याम्पसको भेरिएन्स भनेको कम्बाइन्ड भेरिएन्स निकाल्नु पर्यो हामीले, कोफिसिएन्ट अफ भेरिएसन भनेको अनि सिबी पनि निकाल्नु पर्यो होइन त। कम्बाइन्ड मिन निकाल्ने हामीलाई फर्मुला थाहा छँदैछ होइन। दुईटै कम्बाइन्ड मिन निकाल्ने हामीहरूको फर्मुला के हो त भन्दाखेरि यो कति सजिलो छ नि होइन, हामीले जानेकै कुरा हो। एक्स बार 1 2 निकाल्ने formula n1 x1 bar plus n2 x2 bar divided by n1 plus n2 गरेर यो कम्बाइन्ड मिन लाएर हामीहरू फर्मुला लाएर कम्बाइन्ड मिन निकाल्न सकिहाल्छौँ। अनि कम्बाइन्ड भेरिएन्स पनि हामीले अस्ति डिस्कस गरेका थियौँ नि, कम्बाइन्ड भेरिएन्स निकाल्नका लागि यो सबै इन्फर्मेसन हामीलाई भइहाल्छ। त्यो के के को पनि मोडल क्याम्पसको पनि हामीले ग्यालेक्सी क्याम्पसको पनि स्ट्यान्डर्ड डेभिएसनहरू निकालिसकेकै हुन्छ नि त, अगाडि दुइटैको इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसनहरू निकालिसकेको हुन्छ। D1 र D2 हामीलाई निकाल्न आइहाल्छ होइन। यसरी D1 र D2 निकालेर यो कम्बाइन्ड भेरिएन्स पनि हामीहरू यहाँबाट निकाल्न सक्छौँ। अर्को के भनेको छ भने 4 नम्बरमा which campus student are more intelligent and why भनेको छ क्या। Which campus student are more intelligent, कुन क्याम्पसका स्टुडेन्टहरू बढी इन्टेलिजेन्ट छन् अरे भनेर भन्दैछ क्या। हामीलाई दिएको छ एज दिएको छ नि त, एजको आधारमा कसैको इन्टेलिजेन्स हामीहरू नाप्न सक्छौँ त। इन्टेलिजेन्स यति यो उमेर समूहको चाहिँ बढी इन्टेलिजेन्ट हुन्छन् भनेर कुनै पनि विज्ञानले प्रमाणित गर्न सक्दैन क्या। बुढो मान्छेको पनि दिमाग पुरा चलिरहेको हुनसक्छ, कम्ती उमेरको मान्छेको पनि दिमाग पुरा चलिरहेको हुनसक्छ हैन। इन्टेलिजेन्स नाप्न कहिले पनि एजले चाहिँ यो इन्टेलिजेन्सलाई डिस्क्राइब गर्न सक्दैन भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। ल, कुन चाहिँ बढी इन्टेलिजेन्ट छ भनेर हामीहरू एजको आधारमा डिफाइन गर्न सक्दैनौँ भनेर नेपालीबाटै लेखिदिँदा पनि हुन्छ, त्यो पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अर्को पनि सेम टु सेम क्या, एउटै खालको यो क्वेसन पनि त्यस्तै खालको क्वेसन दिएको छ, यो पनि गर्न सक्नुहुन्छ। र बाँकी रहेको भोलिको क्लासमा अब हामीहरू अर्को क्लासमा एउटा क्लास लिएर यो च्याप्टरलाई क्लोज गर्छौँ हामीहरू। त्यहाँभन्दा पछिल्लो क्लास हामीहरूको एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्टसित रिलेटेड हुनेछ। अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर हो हामीहरूको एस्क्युनेस कोर्टोसिस एन्ड मोमेन्ट। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि मेजर अफ डिस्पर्सनको प्रब्लमहरू समाधान गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।